नमस्कार अनि फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई ओपी ट्याब युट्युब च्यानलमा। आजको बसाइमा हामी किपिङ इरर्स एट बे यानि कि गल्तीलाई टाढै राख्दै यो पाठको 4 लेभलका बारेमा कुरा गर्नेछौँ। यो पाठलाई 4 लेभलमा कसरी कसरी लेखिन्छ त्यो बारेमा कुरा गर्नेछौँ। सुरुमा लिटरल कम्प्रिहेन्सन। लेखक बर्ट्रान्ड रसेल खराब विचार हटाउने तरिका बुँदागत रूपमा दिन्छन्। उनी भन्छन्, हाम्रा गलत धारणा हटाउने तरिका धेरै छन्। यो पाठमा उनले महत्त्वपूर्ण 6वटा तरिका दिएका छन्। पहिलो तरिका, कुनै पनि कुरा त्यत्तिकै थाहा छ भन्नु हुँदैन। गहिराईमा राम्रोसँग बुझ्नुपर्छ। विषयवस्तुलाई राम्रोसँग अवलोकन गरेर मात्र निष्कर्षमा पुग्नुपर्छ। तसर्थ हामीले नजानिकनै जानेको छु भन्नु हुँदैन। वास्तविक कुरा जान्नको लागि ध्यान र अवलोकनको आवश्यकता पर्दछ। र यसैगरी दोस्रो तरिका, सबै विषयवस्तुको अवलोकन ध्यान दृष्टि दिन नसक्ने थुप्रै अवस्थाहरू पनि हुन्छन् र यस्तो समयमा रसेल आफ्नो धारणा विरोधी व्यक्तिसँग दाज्न सल्लाह दिन्छन्। उनको तेस्रो तरिका, हाम्रो मपाइपन वा गलत धारणा त्याग्न हामीले थुप्रै मान्छेका कुरा सुन्नुपर्छ। यात्रा र विदेश भ्रमण गर्न आवश्यक छ। त्यसैगरी हामीले विरोधीका कुरा ध्यान दिएर सुन्न पनि आवश्यक छ। कहिलेकाहीँ आफ्नो विरोधीले वास्तविकता बोलिरहेको पनि हुन सक्छ। त्यसैगरी हामीले विरोधीका पत्रपत्रिका पनि पढ्नु आवश्यक छ। हामीले विदेश भ्रमण गरेर जाने बुझेका कुरालाई व्यवहारमा लागू गर्नुपर्छ, तर त्यसको जस्ताको त्यस्तै नक्कल चाहिँ गर्नु हुँदैन। यसैगरी उनी आफ्नो चौथो तरिकामा भन्छन्, हामीले मस्तिष्कभित्र आफैले आफ्नो काल्पनिक विरोधी खडा गर्नुपर्छ र हामीले आफ्नो धारणा त्यस काल्पनिक विरोधीसँग जुदाउनु खोज्नुपर्छ, जसले गर्दा केही मात्रामा हामी नजानिकिनै मपाई भई गलत धारणा उब्जाउनुबाट बच्दछौँ। यसैगरी उनको पाँचौँ तरिका यस प्रकार छ, गलत धारणा हटाउनको लागि हामीले आफ्नो प्रशंसा गर्नु हुँदैन र आफैले आफैलाई ठुलो ठान्ने प्रवृत्ति त्याग्नुपर्छ। यदि यसो गरिएन भने हामी एकलकाटे हुन्छौँ। हामीले सत्य असत्य छुट्याउन सक्दैनौँ। त्यसैगरी हामी अरूलाई होच्याउन, खिसी गर्न र हेप्न थाल्छौँ। उनको छैठौँ अर्थात् अन्तिम तरिका, जुन चाहिँ माथिका तरिकाहरूभन्दा पनि निकै महत्त्वपूर्ण छ, त्यो हो डर। हामीले गलत धारणा त्याग्नु छ भने डर, त्रास, भयबाट मुक्त हुनुपर्छ। डरको कारणले नै संसारमा प्रायःजसो सबै मनुष्य गलत धारणा पाल्दछन्। डर भएको अवस्थामा हामी विषयवस्तुलाई गहन रूपमा सोच्न सक्दैनौँ। वास्तवमा भन्ने हो भने यही डरको कारणले हामी अन्धविश्वास, रूढिवादी, कुरीति पालेर बस्दछौँ। जबसम्म हामी निडर हुँदैनौँ तबसम्म गलत धारणा हाम्रो मस्तिष्कमा उब्जिनै रहन्छ। डरबाट मुक्त हुनु भनेको अन्धविश्वासबाट मुक्त हुनु हो। अन्धविश्वासबाट मुक्त हुनु भनेको सही धारणा मस्तिष्कमा उब्जाउनु हो। यसरी रसेलले खराब धारणा हटाउने थुप्रै विधिहरू दिन्छन्, तर सबैभन्दा महत्त्वपूर्ण तरिका डर हटाउनु हो। मनमा डर हुन्जेल सत्य कुरा बाहिर कहिले पनि आउँदैन। सायद भगवान पनि डरकै उपज हो। लिटरल कम्प्रिहेन्सन पछि आउँछ इन्टरप्रिटेसन। रसेलले हाम्रो खराब विचार हटाउने धेरै विधिहरूका बारेमा कुरा गरेका छन्। तीमध्ये एक हो डर। गलत विचारहरू प्राप्त गर्ने मुख्य स्रोत डर नै हो। मानिसहरूले देवताहरूको अवधारणा सृजना गर्दछन्, तिनीहरूको पूजा गर्छन् र तिनीहरूको लागि धेरै चिजहरू खेर फाल्छन्। व्यक्तिगत रूपमा मानिसले धेरै प्रकारका डर देख्छन्, जसले मानव मनलाई उनीहरूको दिमागमा झुटा विचारहरू बनाउन बाध्य पार्दछ। मानिसहरू धेरै खालका डर बोकिरहेका हुन्छन्, जस्तै पीडाको डर, मृत्युको डर, अँध्यारोको डर आदि। डरले दिमागमा गलत विचारहरू उत्पादन गर्दछ। त्यसैले रसेलले हामीलाई वास्तविकता प्राप्त गर्न र गलत विचारहरू त्याग्न कुनै पनि प्रकारको डर छोड्न अनुरोध गर्दछन्। इन्टरप्रिटेसन पछि आउँछ क्रिटिकल थिङ्किङ। यो निबन्धले वास्तवमा ती धार्मिक व्यक्तिहरूलाई आक्रमण गर्दछ जसले ईश्वरको नाममा आफ्नो जीविका चलाइरहेका हुन्छन् र उनीहरू सर्वसाधारणमा श्रेष्ठताको अनुभूति गर्दछन्। तिनीहरू दाबी गर्छन् कि तिनीहरू ईश्वरको सन्देशवाहक यानि कि म्यासेन्जरहरू हुन् र साधारण व्यक्तिलाई ईश्वरले के सन्देश पठाउनु भएको छ भनेर झुक्क्याउने गर्दछन्। यस सम्बन्धमा धार्मिक व्यक्तिहरूको नजरमा रसेल एक नास्तिक हुन्, जसले भन्छन् कि अज्ञानताको डरले मानव जातिले देवताहरू बनाए। जे भए पनि एक शिक्षित मानिसका लागि उनको लेख सत्य र वास्तविकता प्राप्त गर्न उपयोगी छ। र अन्तिममा आउँछ एसिमिलेसन। यो निबन्ध पढिसकेपछि मैले ईश्वरको वास्तविकता बुझेँ। यो पढ्नु अघि मेरो गलत सोच थियो। म सोच्थेँ कि देवी देवताहरूले हामीलाई नियन्त्रण गर्छन् र उनीहरूलाई हामी जुनसुकै मूल्यमा पनि खुसी पार्नुपर्छ। तर यो पाठ पढिसकेपछि मैले देवी देवताको वास्तविक अस्तित्व बुझेँ। मैले सलमान रुश्दी र रसेलको बीचमा समानता पनि पाएँ, किनकि ती दुवैले देवताहरूको अस्तित्वमा स्पष्ट रूपमा उपेक्षा गरेका थिए। सलमानको लागि आत्मसम्मानको ठूलो महत्त्व छ र यदि उसले देवी देवताको नाममा सम्मान कमाउने छैन भने उसले देवी देवताको अपमान गर्न पनि तयार छ। त्यसैगरी रसेलले मानिसहरूले डरका कारण देवी देवताहरू बनाएका हुन् भन्ने विचार व्यक्त गरेका छन्।